बुधबार बिहान भोटेकोशीमा आएको अकल्पनीय बाढीले अहिले सिङ्गो देशलाई शोकमा डुबाएको छ। सयौंको सङ्ख्यामा मृत्यु भएकाको शव भेटिएको छ भने अझै हजारभन्दा बढी मानिसहरू बेपत्ता छन्। बाढीको चपेटामा परेका रसुवाको भोटेकोशी र नुवाकोटको त्रिशुली नदी किनारका बस्तीहरू खण्डहरमा परिणत भएका छन्। अप्रत्याशित रूपमा आएको प्राकृतिक महाविपत्तिले देश नै सङ्कटमा परेको छ। कसैले परिवार र आफन्त गुमाएका छन् त कसैले बास र गाँस गुमाएका छन्। अहिले कोही बास र गाँसका लागि तडपिरहेका छन् भने कोही आफन्तको सास र लासको आशमा भौतारिरहेका छन्। बाढी गएको 30 घण्टा बितिसक्दा पनि अझै हजारौं मानिसहरू सम्पर्कविहीन छन्। बुधबार बिहानसम्म सकुशल रहेकाहरू अहिलेसम्म सम्पर्कमा नआउँदा आफन्त र परिवारजन उनीहरूको खोजीमा भौतारिरहेका हुन्। अस्पतालको शय्यादेखि शवगृहसम्म आफन्तको खोजी गर्नेहरूको भिड थेगी नसक्नु छ। काठमाडौँ उपत्यकाका विभिन्न अस्पताल र चितवनका शवगृहहरूमा देखिएका हृदय विदारक दृश्यहरूले सिङ्गो देश नै कारुणिक अवस्थामा छ। बिहिबार योहो टेलिभिजनको टिम महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुग्दा स्तब्ध पार्ने दृश्यहरू देखिए। कोही बाढीग्रस्त क्षेत्रबाट उद्धार गरेर ल्याइएका आफन्तको स्वास्थ्य उपचारको चिन्तामा देखिए भने कोही अहिलेसम्म सम्पर्कमा नआएका आफन्तको खोजीमा अस्पताल चहार्दै थिए, जसमा कसैले अस्पतालमा उद्धार गरेर ल्याइएका व्यक्तिहरूको सूचीमा आफन्तको सास खोजिरहेका थिए त कसैले अस्पतालको शवगृहमा आफन्तको लास खोजिरहेका थिए। यी दृश्यहरूले अस्पताल पुग्ने जो कोहीलाई स्तब्ध बनाइरहेको थियो। यही भिडमा पूर्वी नवलपरासीका सुरेन्द्र यादव बुधबारको बाढीमा बेपत्ता भएका भाइको खोजी गर्दै त्रिवी शिक्षण अस्पताल पुगेका थिए। रसुवाको प्रहरी चौकीमा सहायक हवलदारको रूपमा कार्यरत उनका भाइसँग सोमबार अन्तिम पटक कुराकानी भएको थियो। बुधबार बिहानसम्म अनलाइन देखिएका उनी बाढीपछि अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उनकै खोजीका लागि दाई काठमाडौँका अस्पतालहरूमा भौतारिरहेका छन्। 3 महिना अघि मात्रै प्रहरी सेवामा भर्ती भएका भाइको सासको आशमा उनी सरकार गुहारिरहेका छन्।
सरकारले यस्तो पहल गरिदिए हुन्छ। मेरो भाइ, एउटा छोरी छ, एउटा छोरा छ। भाइ मेरो भर्खर आएको 3 महिना भएछ नवलपरासीबाट, अहिलेसम्म बिहा त्यो पत्ता छ।
यस्तै राममाया विश्वकर्मा पनि त्रिवी शिक्षण अस्पतालमा हराएका आफ्ना देवर अमृत विश्वकर्माको खोजी गरिरहेकी थिइन्। नेपाल चीन सिमानामा सामान बोक्ने कन्टेनर लिएर गएका विश्वकर्मा मङ्गलबार बेलुकासम्म परिवारको सम्पर्कमै थिए। बुधबार सामान लोड गर्ने पालो आएको र त्यही दिन फर्किने जानकारी उनले गराएका थिए। बुधबार बिहानै आएको विनाशकारी बाढीपछि अहिलेसम्म उनी सम्पर्कमा आउन सकेका छैनन्। यता भाउजू राममाया काठमाडौँका अस्पतालहरू चहारिरहेकी छन्। उनको खोजी र उद्धारमा खटिने घरमा अरू कोही मान्छे पनि छैनन्। उनी एक्लै देवरको सासको आशमा अस्पतालहरूमा भौतारिरहेकी छन्।
जसरी भए पनि उहाँ सम्पर्कमा आउनुहोला, जसरी भए पनि उहाँलाई भेट्न खोजिदिनु भन्न टिचिङमा सबै हस्पिटलतिर खोजिसक्यौँ, कहीँ छैन, उहाँ सम्पर्कमै हुनुहुन्न। बाला नानीहरू छ, अब खोज्न सक्ने छैनन्, बच्चाहरू सानसानो छन्। अनि उता हाम्रो गाउँमा त अब सबै गएर बत्ती सत्ती छैन, सबै स्विच अफ छ, केही छैन। अनि हामीले यो खोज्ने भनेको सबैतिर हस्पिटलतिर गइसक्यो, कहीँ पत्ता लागेको छैन।
यता कालीकोटका अनिल विष्ट पनि बाढी पश्चात सम्पर्कविहीन भएका दुईजना दाईहरूको खोजीमा अस्पतालहरू चहार्दै शिक्षण अस्पताल आइपुगेका थिए। त्रिशुली 3B हाइड्रोमा कार्यरत अनिपाल विष्ट र धीरेन्द्र विष्ट बुधबार बेलुका बिदामा घर फर्किने तयारीमा थिए, तर बिहानै आएको अकल्पनीय बाढीपछि भने उनीहरू सम्पर्कविहीन छन्। यिनै दुई दाईहरूको खोजीमा भाइ अनिल भौतारिरहेका छन्। उनी सरकारले दाईहरूको सकुशल उद्धार गरिदेला भन्ने आशामा छन्।
मेरो दाईहरू अनिपाल विष्ट र धीरेन्द्र विष्ट, घर चाहिँ कालीकोट हो। अहिले कामको सिलसिलामा त्रिशुली 3B hydro पावरमा काम गरिरहेको, सर्वेयरको रूपमा काम गरिरहनु भएको थियो। हिजो बाढी पहिरो आएबाट उहाँसँग सम्पर्क हुन सकेको छैन। त्यसैले जति सक्दो यसो मिडियाबाट कताबाट हुन्छ सम्पर्कमा आउनलाई अनुरोध गर्दछु। हस्पिटलमा यता भेटिन्छ कि भनेर यसो हेर्न आएको हामीहरू चाहिँ, यसो कतै भेटिएन, त्यसैले मान्छे पनि कोही छैन हाम्रो, त्यसैले यसो सकिन्छ भने त्यसो। अब हिजो आउने भने चाहिँ यता फेरि बिदामा, हिजो बेलुकालाई बिदामा आउने भनेको थियो, फेरि बिहान त्यस्तै भएछ र बाढी आएछ, त्यसपछि सम्पर्कै भएन।
उनीहरूका साथै अन्य सयौं आफन्तहरू यस्तै पीडा र आशामा अस्पतालको ढोका कुरेर बसिरहेका छन्। अस्पतालको गेटबाट एम्बुलेन्स आउने बित्तिकै कतै आफन्तको अनुहार देखिन्छ कि भन्दै सबैजनाको ध्यान त्यतै जाने गरेको छ। यस्तै त्रिवीपछि हाम्रो टिम वीर अस्पताल पुग्यो। त्रिवी जस्तो भिडभाड नभए पनि उस्तै आशा र चिन्तामा बसेकाहरू इमर्जेन्सी वार्डको दैलोमा कुरिरहेका देखिन्थे, जसमा आफ्ना अङ्कलको खोजीमा वीर अस्पताल पुगेकी मेलिना भण्डारी पनि उस्तै पीडामा थिइन्।
कन्स्ट्रक्सनको सामान ल्याउन नेपाल चीन नाका रसुवा पुगेका राजेश साङत्याङ फर्किने क्रममा थिए। उनीसँगै आफ्ना निजी चालकसहित 50 जना गाडी चालक सम्पर्कमा थिए। बुधबार बिहान 7:45 अन्तिम पटक सम्पर्क भएको थियो। तर बिहान 9 बजेतिर भोटेकोशीमा आएको बाढीपछि अहिलेसम्म स्याङत्याङ सहित 50 जना गाडी चालकहरूको टोली सम्पर्कविहीन छ।
मेरो अङ्कल र मेरो गाडी चलाउने ड्राइभर पर्नुभएको छ। उहाँहरू हाम्रो आफन्तहरू त हामीले कन्ट्याक्टमा भएको हाम्रो ड्राइभरहरू चाहिँ 50 जना जति पर्नुभएको छ क्या, त्यहाँ माथि चाइनाबाट नेपाल आउँदै गर्नुभएको।
ए कतिजना?
50 जना।
50 जना।
50 जना कन्ट्याक्ट लिस्ट हुनुहुन्छ।
अहिलेसम्म?
अहिलेसम्म हामीलाई यस मलाई थाहा भएको मेरो लिस्टमा भएको ड्राइभरहरू हाम्रो सामान बोकेर नेपाल आइरहनु भएको। उहाँको नाम राजेश स्याङतान। उहाँसँग लास्ट कन्ट्याक्ट भनेको हाम्रो 7:45 भएको थियो। 7:45 हुँदा चाहिँ उहाँ भन्सारमा छु, बोर्डर खुल्न लाग्छ, म नेपाल छिर्न लाग्छु भन्नुभएको थियो मलाई। त्यो गाडीदेखि मान्छेहरू कोही पनि कन्ट्याक्टमा हुनुहुन्न।
काठमाडौँका मुख्य यी दुई अस्पताल बाहेक राष्ट्रिय ट्रमा सेन्टर, वीरेन्द्र सैनिक अस्पताल, मनमोहन अस्पताल, ग्रिन सिटी अस्पताल र नर्विकमा पनि उद्धार गरिएका घाइतेहरूको उपचार भइरहेको छ। यहाँ पनि सयौंको संख्यामा आफन्तहरू आशा बोकेर भौतारिरहेका छन्। उता भरतपुरका ठाकुर प्रसाद कँडेल र लीलावती सापकोटा बिहिबार बिहानैदेखि भरतपुर अस्पतालको पोस्टमार्टम घर बाहिर आफन्तको फोटो बोकेर लासको पर्खाइमा छन्। बुधबारको बाढीमा बेपत्ता भएका दुईजनाको लास कतै नारायणीमा फेला पर्छ कि भन्दै पर्खिरहेका देखिए।
माधव नेउपाने, अर्को भाइ सबिन नेउपाने। माधव नेउपाने खासा व्यापार गर्नुहुन्छ, चाइना व्यापार गर्नुहुन्छ। सबिन नेउपाने त्यहाँ ब्याङ्कमा काम गर्नुहुन्छ। उहाँहरू दुवैजना रसुवाको जुन बोर्डरमा हिजो आएको बाढीबाट बेपत्ता हुनुभएको छ। उहाँहरूको खोजीमा हामी अहिले विभिन्न निकायहरूमा दौडिरहेका छौँ, हेरिरहेका छौँ। अहिले शवहरू पनि हेऱ्यौँ, शवमा चाहिँ यो बॉडी छ जस्तो पत्ता लागेको छैन।
बाढीले पुर्याएको अतुलनीय क्षतिले यति बेला नेपाल सङ्कटग्रस्त छ। यस्तो बेला आफन्तहरूको यो चित्कारले सिङ्गो देशलाई नै स्तब्ध बनाइदिएको छ। सबैले बेपत्ता भएकाहरूको सकुशल उद्धारको कामना गरिरहेका छन्। अस्पतालका ढोका र शवगृह बाहिर आफ्ना प्रियजनको सास वा लासको पर्खाइमा बसेका यी परिवारहरूको चित्कारले सरकारलाई हरेक पल घचघचाइरहेको छ। सरकारले देखाएको तदारुकताले परिवारमा आशाको दियो बालेको छ, तर समय ढल्किँदै जाँदा उनीहरूमा निराशा पनि बढ्दै गएको छ। क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।